ठ्याक्कै उत्तर दिने ठाउँमा त प्रधानमन्त्री सुशीला कार्की मात्रै हुनुहुन्छ। तर मैले राजनीतिक विश्लेषण गर्दा जसरी यो अन्तरिम सरकारले लुटिएका भनौँ कि हराएका भनौँ हजारौँ गोलीगट्ठाहरू, घातक हतियारहरू अहिलेसम्म नियन्त्रणमा लिन सकेको छैन। कैयौँ कैदीबन्दीहरू अहिले पनि फरार छन्। शान्ति सुरक्षाको स्थिति राम्ररी हेर्दा यो सरकारले त्यसमा केन्द्रित भएर जसरी त्यसलाई कायम गर्नुपर्ने हो, मैले आफू गृहमन्त्रीको अनुभवको आँखाबाट हेर्दा त्यो गरिरहेको देखिँदैन। यो देख्दा कतै यो सरकार चुनाव गर्छु गर्छु भनेर अर्को स्थिति सिर्जना गर्न त लागेको छैन भन्ने कुराको आशंका मेटिसकेको अवस्था भने छैन। हामीले एउटा नागरिकको हैसियतले र देशको राजनीति सुनिश्चित दिशातर्फ जानुपर्छ भन्ने मान्यता राख्ने दलको हैसियतबाट हामी सरकारले त्यो काम गर्नुपर्छ र निर्वाचनको बेला सबै नागरिकहरू जुनसुकै वर्ग, पेसा, समुदाय जेसुकै भए पनि दलहरूले निर्भीकतापूर्वक निष्पक्ष स्वतन्त्र रूपमा त्यहाँ निर्वाचनमा ढुक्कसँग जाने वातावरण बनाउनुपर्छ र यसमा कुनै पनि प्रकारको हस्तक्षेप, आन्तरिक बाह्य अनेक प्रकारका षड्यन्त्रका तानाबाना कसैले बुन्यो भने त्यो देश र जनताप्रति अत्याचार र घात हुनेछ भन्ने हाम्रो धारणा छ। अब ठ्याक्कै यसमा उहाँहरूले कस्तो गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा भन्न अब मैले भन्दा त्यति उचित नहोला। तर यस प्रसङ्गमा म एउटा कुरा के भन्न चाहन्छु भने उहाँहरूले यो निर्वाचन गरिरहँदा र यो सम्बन्धी कानुन आदि इत्यादि संशोधन गरिरहँदा यो राष्ट्रको एकतालाई फुक्र्याउने, अझ देशलाई बढी विशृङ्खल तुल्याउने, सामाजिक सद्भाव बिथोल्ने यस्तो गतिविधि कुनै पनि नगरोस् र यी अनेक प्रकारका बाह्य शक्तिका अनेक रकमबाट चलेका कतिपय संस्थाहरूबाट बरालिएर त्यस्ता गतिविधिमा यो सरकारले हात नहालोस् भन्ने म यो निर्वाचनको प्रसङ्गमा त्यो चाहिँ आग्रह गर्न चाहन्छु।